ल हिजो चाहिँ हामी सङ्घ चोमदेन दे है तथागत बुद्धको चाहिँ मन्त्र कसरी जप्ने भन्ने विषयमा हामी सिकेका थियौँ पेज नम्बर 32 मा है। आज चाहिँ अब वज्रसत्व दोर्जे सेम्बाको है। अब दोर्जे सेम्बाको जप चाहिँ हामी कुन बेलामा गर्छ भन्दाखेरि विशेष गरेर हाम्रो पाप दिग्बा शाक्बा भन्छ नि, दिग्बा शाक्बालाई छोदो गिरुवा भन्छ नि त। अब हुन त पुण्य कमाए पनि पाप सफा हुने हो हैन, अनि शाक्बा गरे पनि पाप सफा हुने हो, ढोके पनि पाप सफा हुने हो, मानी जपे पनि पाप सफा हुने हो, वज्रगुरु जपे पनि पाप सफा हुने हो है। त घेवा गरे डुब्न यदि दिग्बा साय लेखा जग्यो रे हिन याङ तेने दिग्बा चावा नि धाएको छु दोर्जे सेम्बाके ती न्यामलेन मा त दि थाप सेम्बा यो मारेस खरेसना चिदाङ्गी घेवा डुबेर बना दिग्बा त तुङसाक न यो र दिक्साक न माबो यो र नयाँ माबो तेने दि सोकी दिग्बा शाक त शाक दैना या तिङजो वाङसुनि दम्बा दमसिक ला क्योन फोगुडा ओ दिग्बा दि दागथुको मारेस दि दिग्बा दि दाएको छु त दोर्जे सेम्बा रङ्गो गोरे सेक्द ओ दिला न्याम्बो तोपसी साङ्गो गोरे ता चिदाङ्गी दिग्बा दागो न है। पाप शुद्ध हुनुको लागि चाहिँ के चाहियो? अस्ति मैले भनेको थिएँ नि, चार बलहरूले सिद्ध हुनु पर्यो है। के बल हो? आश्रय बल, तेङ्गी तोप आश्रय बल है, अनि प्रतापति बल के हो? धम्बे तोप, सुनजिम्बे तोप विदूषण बल, अनि न्याम्बो कुन्दु चुबे तोप दम्बे तोप तोपसी हेर तोपसी माधुरी शाक्बा मे सुङदा तोपसीला माधुरी शाक्बा चाहिँ यो मारे शाक्बा होइन न्याम्बो तोपसी नाङला दुई गोगुरे न्याम्बो तोपसी छाङना तेने सिने दिग्बा दि ता चावाने दागरे सकद हो। त्यसकारण चाहिँ अनि चार बलहरूले सिद्ध हुनुपर्छ। आश्रय बल भनेको हामी पाप सफा गर्नको लागि कुनै पनि आश्रयको ठाउँमा जानु पर्यो। दोर्जे सेम्बा हैन मेन आश्रय, अब दोर्जे सेम्बाको अगाडि पाप सफा गर्नु पर्यो है। त्यसपछि के हो? सुनजिम्बे तोप भनेको चाहिँ के हो? घेपा ngarje digba khondo do songdar gyoba nyine dakbar sosor shak songda deman malnala ngarje be digba di ngajo ha magone duk chik thung shana chisu ngajo da duk di thung chane ta ngajo akha di duk re du nge none thung sha sebe goda tu ondu gojo khase gyoba gi gre nanglo ni odi ra gyoba di go gres झुकेर बिस खाएको जस्तो झुकेर बिस खायो भने हामी हाम्रो मनमा कति पछुतो हुन्छ, त्यस्तो खालको पछुतो जान्छ रे। ओ त्यो भयो के भयो? विदूषण बल। तेस्रोमा के हो? न्याम्बो कुन्दु चोबे तोप भनेको चाहिँ के हो? ngaक दया है, मन्त्र जप्ने, त्यहाँबाट चाहिँ के हो अब दिग्बा साक्बा गर्ने पाठहरू पाठ गर्ने हो, त्यो सबै के हो? न्याम्बो कुन्दु चोबे तोप हो। अनि के हो? सोर चुबे तोप भनेको चाहिँ छिन्जे सोक्ला बाब्या मिगेले दाने मिगे सेमला धम्जा सुङ सेक्द धम्जा सुङ छिन्जे सोक्ला बाब्या मिगेले दाने मिगे सेमला धम्जा सुङ। त्यो भनेको के हो? कसम खानु, बाचा गर्नु, आगामी दिनहरूमा चाहिँ मेरो प्राणमा जाइ लागि पनि म यस्तो पाप चाहिँ गर्ने छैन भन्ने खालको चाहिँ बाचा गर्नु पर्यो। फेरि आज चाहिँ भगवान्को अगाडि गएर साक्बा गरेको जस्तो गऱ्यो, फेरि भोलि त्यही पाप दोहोऱ्याउने भने त भएन नि त। त्यो धेरै जडियाहरू त्यस्तो हुँदो रहेछ नि। आज गुरु रिम्पोछेको तिथिमा गुरु रिम्पोछेको अगाडि लगेर खादा लगाएर ल आजको दिनबाट चाहिँ नखाने भनेर कसम खाऊ भन्यो, कसम खायो, फेरि अर्को हप्ता फेरि खाइसकेको हुन्छ। त्यसरी त पाप सफा हुँदैन कि खेलेको जस्तो भयो नि त। त्यही कारण साक्पा तोपसिला दिउन चार बलले चाहिँ रसियो भने चाहिँ आफ्नो पाप चाहिँ पूर्ण रूपले शोधन हुन्छ अरे। चार बल पुगेन भने चाहिँ लगभग अलिअलि सफा हुन्छ, तर पूर्ण रूपले सफा चाहिँ हुँदैन है। त्यसमध्ये अनि दोर्जे सेम्बा र अर्को हिसाबले के भन्दा हामीले वाङहरू धेरै थाप्छ नि त, र वाङ माङ्बो सु त्यहाँदेखि किलखोर माङ्बो झगिर त्यहाँदेखि किलखोर रेरे त्यही हिदम रेरे यो रे, त्यहाँदेखि हिदम रेरे कि वाङ थोप्दु कप्सो अनि हिदम रेरे कि न्याबा रोगो रे, त्यहाँदेखि धाम्छेको सुङ्गो र त्यहाँदेखि चिदाङ्गे साङा से त लेलापो मार हैन। हाम्रो जे रिम्पोछेले भन्नुभएको छ नि त, हामीले वज्रयान भनेको चाहिँ खेलाची गर्नु हुँदैन अरे कि। जे रिम्पोछे आफै पहिला सोथरको जे रिम्पोछे खोराङको सुन्दा दाङपो सोथरको दम्बा सुङ्दुको सो न्याकेन त्यस त्यस फोक्सोस् छिसो झान्जु सेम्बाको दम्बा सुङ्दुको सो दिले माङा चाहिँ न्याकेन फोकु दोस् दिजेला साङाको दम्बा सुङ्दुको सो न्याकेन दि छर्पा बाबा नासिङ न्याकेन फोकु दु सुङ्दो साङाले त लेलापो मार दि हिन्दूको सो नि गान्छोले के भन्छ सुधरयान भन्दा वज्रयान चाहिँ धेरै गाह्रो हो नि त। अब हामी कति वाङहरू थाप्छ, अब त्यहाँ कति अब इष्टदेव हुन्छ किलखोट मण्डलामा आज जस्तै दिनको कति 10-15 वटा अब वाङ थाप्छ नि त, त्यो सबै मन्त्र जप जानु पर्यो हैन, धाम्चिक शील पालन गर्नु पर्यो।
त्यो सबै जानु पर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ, किनभने ngak di damsik mang kangdang damsik kangdang mang त्यसले ngazu hagugo mara khari yemi gari yemi र kangdang mana hagugo mara हो दिएनको त्यसले yidam gi nyamba gyun mache ba dogo gura wang thapisकेपछि त प्रत्येक इष्टदेवको जप साधना सधैँ जानु पर्यो। चेनेसीको अब वाङ थापेपछि चेनेसीको मन्त्र सधैँ सधैँ जप्नु पऱ्यो नि त। गुरु रिम्पोछेको थापे गुरु रिम्पोछेको जप्नु पऱ्यो होइन, त्यो शील पालना गर्नु पऱ्यो नि त। हो वाङ थाप्दै गरी देन्ने चाम्देन दाडेन त के के लोमर सुवा थामा दिल ngazu जेदु जुयो धेरै नै सुन्दैन खेराङ्गी लोमा हिस खेराङ्गी चो जिदर काजा भन्दै त तामजे दागी गिसेको त खेराङ्गी खारे काना छामा जिगे लगु र त्यसले दाम्चा जिगो र त्यसले चोगी खारे काजलको र ता धेरै नै सुन्दै थियो दि जे लोगो मारेस त्यसले वाङ सुयो रेस धामचिक सुङ्गो रेस र इदम दितेङ्गो रेस लुगा युसम के नि ङेपा पाङ्गो रेस त्यसले चाङसो एर्मेकी तावा सुङ्गो त महँगो र ओ दि छाङमा ngन्सो कि सुङ्गो कुरा। त्यसकारण वाङ थाप्दाखेरि मण्डलाहरू धेरै छ। मण्डला प्रत्येक मण्डलाको चाहिँ किलखोरको चाहिँ आफ्नो आफ्नो देवगण छ, त्यो सबै देवगणको वाङ थापेपछि जप साधना जानु पऱ्यो। अब हामीले त सक्दैन त्यो। अब के भयो, हाम्रो शिलमा दाग लाग्यो, वाङ थापेर समायमा दाग लाग्यो, त्यो पाप हामीले भोग्नुपर्छ। तर दोर्जे सेम्पा चाहिँ यस्तो देवगण हो, एउटै देवगणमा चाहिँ सबै किलखोरको देवगणहरू त्यसमा समावेश हुन्छ अरे। किलखोर कुन कि टोसी सेको त किलखोर कुन कि टो दुई सेना रे टोसी सेना रे किलखोर कि इदम कि लाछङ दुई सुन खारे नदु दोर्जे सेम्पा नदु रे दोर्जे सेम्पा चाहिँ गम सोना त्यहाँदेखि ང་ཚོ वाङ ठिठा बुमटा खान्छ सुना दि छङमा इदम गम्बा त चिक बारेस। त्यस कारण हामीले बज्र सत्वको जप मात्रै गर्न सक्यो भने जति करोडौँ वाङ थापे पनि करोडौँ देवगणहरू सबै हामीले भावना गरेको बराबर हो कि। अब हुन त छिटो दम्बा रिग्या त दोर्जे सेम्पा नि टुल र है 100वटा छिटो दम्बा रिग्याहरू के होस् 42 शान्त देवगण 58 क्रोधी देवगण शिव शिवजु चाहिँदा ठो ngapजु ngapजे हो दि यो बर्दोको लाहरू सबै के हो दोर्जे सेम्पामा दृष्टि गर्छ। त्यसकारण चाहिँ हामी वाङ धेरै थाप्नेहरू धेरै धम्सिक सोची गर्न नसक्नेहरू अनि हिग्या मात्रै गऱ्यो भने सबै त्यसमा पुग्छ अरे के है। हिग्याभित्र सबै समावेश हुन्छ। त्यसकारण त्यो एकदम महत्त्वपूर्ण हो। अब सक्यो भने अब लामो मन्त्र 100वटा मन्त्र छ नि, एउटा एउटा मन्त्रले एउटा एउटा देवगण जनाउँछ है। 100वटा मन्त्र ओम व्यञ्जर साधु समाया मानु पलाया व्यञ्जर साधु त्यन पातिष्ठ दृढो मे भव सुदु खयो मे भव सुभु खयो मे भव अनुरातो मे भव सबसिद्धि मे प्रयच सब काम सुजमे चितम श्रेयम कुरु हुङ हा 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 हो भगवान सर्वतथागत भज ममे मुज वज्र बामा समाय सातो आ। यो भयो 100वटाको मन्त्र, लामो मन्त्र। अब छोटो मन्त्र सकेन भने ओम व्यञ्जर साधु हुङ भने यो छोटो मन्त्र हो। त्यसरी बज्र सत्वको जप चाहिँ गर्नुपर्छ सधैँ, किन भन्दा हामी दिनदिनै बिहानबाट बेलुकासम्म जान अनजानमा कति पापहरू भइरहेको हुन्छ नि त। हिँड्दाखेरि कति खुट्टाले किराहरू किल्चेर मर्छ होइन, अब घरमा सफा गर्दाखेरि किराहरू मर्छ, जे गरे पनि पाप रहेछ नि बिहानबाट होइन। हो अनि खाना खाँदाखेरि नै पाप हो भन्छ। एक मुठी चामल खानु र एक मुठी किरा खानु बराबर हो कि, त्यति पाप छ त्यसमा। हो त्यसकारण चाहिँ सबै पापहरू दिनदिन अब हामीले बोल्न हुने नहुने सबै बोलिदिन्छ होइन। कहिलेकाहीँ के भन्छ, थक्पा रिङ्ना छेटो केछा रिङ्ना नोटो सिक्दो डोरी तन्कियो भने चाहिँ चुन्डेर जान्छ अरे, कुरा लम्बियो भने बिग्रिन्छ अरे के हो नि त। अनि कुरा चाहिने कुरा पो बोल्नुपर्छ त, कुरा गर्दै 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 त्यहाँदेखि कुरा बिग्रिन्छ। चिया खान जाऊँ भने चिया खायो, पहिला चाहिँ राम्रो राम्रो कुरा गर्छ, छोएको कुरा गर्छ, अनि बिस्तारै बिस्तारै ए फलानु यस्तो भएछ, ए फलानु त खत्तम रहेछ, यस्तो गर्छ है मेरो मान्छेले यस्तो भन्ने तिमी भन्छ, फेरि आफ्नो मान्छे पर्छ चिन्दैन, त्यहाँदेखि त्यहीँ डिस्कस हुन्छ कि, त्यहाँदेखि अशान्ति हुन्छ। त्यही कारण के थाक्पा थिएन छेटो केछा माग्न नोर छुक्डो नोटो सेको त दिरे। अनि सबभन्दा ङेबा कुन्जी चावा दि चेरे सेको त खादी दि दबो ग्या माथुम न त ङेबा छेमो दिन जुङदा खाजी फालु नला ननर चेला दगबो माग्याम न रिरी उला होगेल जोङ ग्यु सेको त के हो लामो लामो जिब्रो सम्हालेन भने डल डल टाउकोले दुःख पाउँछ अरे कि। त्यही कारण यो जिब्रो चाहिँ सबैभन्दा डेन्जर पनि यही हो है। चाहिँदो नचाहिँदो सबै बोलेर बस्नु हुँदैन, चाहिँदो मात्रै बोल्नु भन्छ नि, सबै सकेसम्म मौन बस्नु रे के। ए मिस फेन छेमो यो रहेछ जो खाचुम खारो दिएन। गुरु रिम्पोछेको सेको त के भन्छ, लोचिक बाङ्गेन जेबावे धाचिक म्रावा चेबा गा सुङ गर्दा लोचिक बढ्दो त गोजुक मेबेकी न्याम्बा सायलाई याङ दावाचिक ngakche जेन देन दि फेन छेकी रेस ngakche। त्यहाँ हामी न्युने बस्दाखेरि नबोलेर बस्नु कारण पनि त्यो हो नि त, झोक्सेन बस्दाखेरि नबोल्नु कारण पनि त्यो हो नि त। किनभने हाम्रो जिग्दैन भएपछि हामीले बोलेको शब्दहरू सबै अघि रिसबाट निस्केको हुन्छ, अघि ईर्ष्याबाट निस्केको हुन्छ, अघि डाहाबाट हैन, अघि अज्ञानताबाट। यो पञ्चविषले नमिसिएको कुरै निस्किँदैन यो मुखबाट। कुरा गर्यो भने त्यो अघि ईर्ष्याको कुरा गर्छ, अघि डाहाको कुरा गर्छ, अघि रिसको कुरा गर्छ हैन, अघि छाकपाको कुरा गर्छ। त्यो छाक सेताङ त्यो म ngagyal ठाउँ को टेन्सन म दिगी थोने त के छ म थियो रे दि कुनै लाङ्ने अनि त्यो के छ सँगमा खारे खारे सँगमा अनि दिगबारे नेबारे दि यन्दि गोसु त खादि दबो ग्या गे छेमरो त ध्यान थुम्बा फेन्दो योबा गोबा योबा चिकबो के जसे त चाहिँदो कुरा मात्रै बोल्ने, कम बोल्नु चाहिँदो बोल्नु है। डोरी तन्कियो भने के हुन्छ, चोड्छ, कुरा तन्कियो भने बिग्रिन्छ, कुरा बिग्रिन्छ है। त्यस कारण चाहिँ चाहिँदैन नजानु। अब जिब्रो त हो हैन, बिग्रेर के के फुस्किन्छ त्यहाँदेखि त्यही कुरामा फेरि झगडा पर्छ, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अब सबै न्हेबा दाक्सी गर्नुको लागि अब दोर्जे सेम्बा हो छोदो गिरो है। किन हामी बिहानबाट बेलुकासम्म अब साँच्चै हेऱ्यो भने हामी बेलुका बेलुका ओछ्यानमा सुत्ने बेलामा एकचोटि बिहानबाट बेलुकासम्म आज मैले के के पाप गरेँ त सबै हिसाब गर्नुपर्छ र के। अनि यो दिनमा आफूले दिनभरिमा नचाहिँदो काम धेरै पाप धेरै भएको छ भने साक्पा गर्ने, पुण्यको काम धेरै भएको छ भने घावा घोम्सी गर्ने, त्यसो गर्नुपर्छ रे। अनि बिहान ओछ्यानबाट उठ्ने बेलामा पनि मलम तपसी गर्नुपर्छ। आजको दिनमा जति सक्छ मैले पुण्यको काममा जोड दिन सकौँ हैन, पापको काम कम गर्न सकौँ, पापको काम गर्नै नपरोस् भनेर चाहिँ त्यसरी बिहान उठ्दाखेरि पनि अनि ङन्जो त चिदाङ ग्युनकी न्याम्ले नाङलाई हेर सोके अब नि सेपता लमसङ आँखा भनेर के आँखा खोल्ने बित्तिकै मलाई चाहिँ आज बुद्ध बोधिसत्वहरूले चाहिँ मलाई उठाएको हो है। ओ आज तिम्रो त नि खुक्ने सेखुम जुवा त ngोसो छेम्बो र राति सुतेर बिहान उठ्नु पनि अचम्मै हो नि त। खास हाम्रो जीवन हेऱ्यो भने यति साह्रो अनित्य छ। छुई छुपुर वेग्या मिताक नसुङ्दा घुम्लो डुब्की पे मिताक बारे छुकी छुपुर यो पानीको फोका भन्दा पनि अनित्य हो। पानीको फोका कति बस्छ, अहिले आउँछ अहिले फुटेर जान्छ नि, त्योभन्दा पनि अनित्य हो हाम्रो जीवन। आँखा चिम्लेर बिहान राति सुतेर बिहान उठ्न सक्नु पनि अचम्मै हो रे। त्यस्तो जीवनमा चाहिँ अब बिहान उठ्न सक्नु नयाँ जीवन पाएको नि हामीले होइन। प्रत्येक दिन हाम्रो लागि नयाँ जीवन हो नि। अब त्यो दिन ओहो साङ्गे झान्जु सेम्पाले मलाई एउटा अवसर दिएको हो, खन्सो ngaला कुलमा नाङ्गी दोस् तिरिङ्गी निमो दिँदा घेवा दिग्बा पाउने त नि तिरिङ्गी निमो दिँदा दारोजी सेने ngaला कुलमा नाङ्गी दो सेने सोचो कि दिन्डे दिन्डे समदाङ्गो रे सिक्दो है। आजको दिनमा चाहिँ राम्रो पुण्यको काम गरेर समय बिताऊ, नचाहिँदो पाप कर्म नगरेर भनेर चाहिँ बुद्ध बोधिसत्व मलाई चाहिँ आह्वान गरिरहेको छ भनेर सम्झेर त्यसरी अनि लुङ्गा निङगाङ्गे अनि झाजे दुसो लुङ्गा यसुङ्गे जावा दुसोले सब सब जे दिएछ बाट बिहानबाट बेलुकासम्मको आफ्नो शरीर वचन मनको कामहरू कर्महरू के गरेको छ त्यसमा एकदमै त्यो हुनुपर्छ अरे कि सचेत, मैले के बोलिरहेको छु, अवेरनेस भनेको त्यो हो नि त, मैले के गरिरहेको छु, मैले के सोचिरहेको छु। राङ्गे सेमलाई पटुरु मुजीको छिक्छु राङ्गे सेमलाई याङ याङ त तासुन घरे जेना छेके लम्खाला डोगु रे सिक्द सेमलाई ताक्ची ताङसुन लिङ्गा यसुङको जावा घरे जेना याङ छेके जावाला डोगु रे। आफ्नो मनलाई सधैँ परीक्षण गर्यो भने चाहिँ शरीर वचन मनले जे कर्म गरे पनि त्यो पुण्यको कर्ममा जान्छ अरे के। त्यही कारण चाहिँ सबभन्दा ठुलो मन हो नि। सेम धेरै दा दिक्बाया सेम रे घेवाया सेम रे र नक्सल रिला डोने त लोसुम कावाचेनायाङ सेम त्यो दुल माथुम न त रिदा त चिकबा र जङ्गलमा 3 वर्ष तपस्या गरेर पनि मन परिवर्तन हुन सकेन भने के भयो, जङ्गलमा बस्ने जनावर जस्तो त हो नि, केही पनि परिवर्तन छैन होइन। त्यही कारण चाहिँ अनि एकदम मन चाहिँ महत्त्वपूर्ण हो। त्यो मध्ये अब हामी पृथकजन भन्छ हामीले, सोसो के भयो, अब हामी दिनदिनै पापहरू गरिरहेको हुन्छ हामीले जान अन्जानमा। त्यही कारण चाहिँ दिनदिनै पाप स्याक्पा गऱ्यो भने दोजेसम्म हिक्या त तपर अब न दिनभरि नभ्याए पनि बेलुका सुत्ने बेलामा चाहिँ एकचोटि यस्तो मनबाट अब दिन पाप गरेकोहरू सम्झेर अब स्याक्पा गऱ्यो भने राम्रो हो नि त, आफ्नै लागि पाप सफा हुँदै गयो नि त। आज पाप गऱ्यो त्यो पनि राख्यो, भोलि पाप गऱ्यो त्यो पनि राख्यो, फोहोर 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 त पछि त यो गरेर चाहिँ सफा नगरेर 1-2 वर्ष राख्यो भने त कति फोहोर हुन्छ त। त्यस्तै त नि, पाप पनि बढेर गएपछि पछि एकैचोटि सफा गर्न गाह्रो हुन्छ। त्यसकारण अनि त्यसको लागि चाहिँ अब दोर्जे सेम्बा हिदम कुन्दी किलखोर कुन्गे टोसी हो त दोर्जे सेम्बा the दोर्जे सेम्बाको अब मन्त्र जप्नु चाहिँ एकदम महत्त्वपूर्ण हो है। अब हामीले ngondro साधना गर्दाखेरि पनि दोर्जे सेम्बाको यज्ञ 1,11,111 पटक जप्छ नि त लामो मन्त्र। लामो मन्त्र नसक्नेहरू चाहिँ छोटो मन्त्र 15 लाख जप्छ नि त, ओम बेन्च साधना ओम बेन्च साधना हो, त्यसै जप्नुपर्छ है। अब दोर्जे सेम्बाको मन्त्र जप्नुभन्दा अगाडि अब सुरुमा त अब सबैले के गर्नु पर्यो, क्याम्डो सेम्की त अनिवार्य गर्नु पर्यो। किनभने हामी नाङ्बा भएको कारणले क्याम्डो चाहियो। नाङ्बाभित्र पनि हामी के हो, थेक्पा छेम्बो महायान भएको कारणले चाहिँ सेम्की चाहियो। अनि अन्तिममा ngoवा त अनिवार्य चाहियो, किनभने गरेको पुण्यलाई चाहिँ के हो राम्रोसँग सुरक्षित राख्नको लागि। लोरी ग्याचो सुबी दो नङला सुङदा जितर छुतिक ग्याचो छेर लुङबास ग्याचो मासे बर्दो देमिसेस तेसिन चाङचु छोक्तु योङो yang चाङचु माथो बर्दो देमिसे सेउदा। पेना छु थिकबा चिदी छु ग्याम्चो नाङ लुङसोना ग्याम्चो मासेके बर्दो दि छु थिकबा दिया सेगी मारेस। दि नाङसिङ ङन्चो गेवा गरे डुब्ना yang ngowa यागो ग्याप्साना चाङचु सेमगे सिने चाङचु सेमगे सिने ngowa ji ग्याप्साना संगे गोबाङ माथो गे बर्दो दि गेवा दि ठोला डुगु मारेस। संगे गोबाङ माथो गे बर्दो गेवा दि दास ठोला माडोने देवा मासेके गेवा दि गोङफेल दु डोगुरेस। लो रे रे निमा रे रे दावा रे रे दुन्ठा रे रे गेवा दि गोङफेल गोङफेल डोगुरेस सेगदा। ओ ती नाङसे रेस। दि हिन्दू के छ ngowa दि गे छम्बरे ngowa दि चाङचु सेम कि सिम गोरे या गेवा सेंगुन छुसिङ सिन्दुनि डेबु लेन्जी जिनि सेबर ग्युस चाङचुप सेम नि जोन्सिन ताबर या डेबु जिम्बा मेसे फेलवर ग्युस सेगदा। ङजो ता गेवा सेन ले दि चिदाङे ङजो ता चाङचु सेम कि मासेम बि गेवा दि योरा nga chukbo yongbor sho nga tsering bor sho nga ne me bor sho sen da jidang gewa dub ngo gegda o di chushing nangsi res debu lenji jingi re dini gewa khorang se dogu res hina ya jangchu chokdu ngobe gi gewa de ta semjen tham chigi donala samman tangne ta dowa do semjen thamje dagi di gewa gebe chawa dila tene tene khorwa gi dungal gyasol sanje gopang tobar sho sene ta ngowa yago jangchu sem gi sem ngowa gyap sona di khade junshi nangsi lo re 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 shing di phel dogu res da लो रे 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 सिङ दि पाक्दु मेमा फेल अनि याल्गा पाक्दु मेमा फेल याल्गा रे रे ल ढेबु रे रे दिन्डे फेल गिर सकदा त्यो सिङ दि त देवाजिङगी सिङमा मात्र यो मारे। हो त्यही कारण बोधिचित्तले रसिएको ngowa चाहिँ एकदम महत्त्वपूर्ण है। अनि त्यसको अगाडि तपाईँहरूले के गर्नु पर्यो, वज्रसत्वको यो स्तुति पाठ गर्नु पर्यो है। त्यो यो त्योपा चाहिँ कसरी गर्ने हेर्नु है। अब झोलोक बनाउने मागीको मी र त तानारो तोक्का तोक मितोक मितोक र त दानारो दो र ज त जाडिङबो जे दोर्जे दोर्जे थाप बा सा थाप काया द क्या गिगु की थाप की थाप की या डिङबो ये सा डिङबो से सा से ना गिगु नि ये से नि ये से नि दाउ मा गिगु मिगा सा मिक मा डिङबो मे ता मे मिक मे मिक मे सा डिङबो से सा से र पा रब सेरप सेरप या सेब्जु युम मा युम गाय द ग्या गिगु गी युम यी युम यी ङाङ ङाङ दा सेब्जु दु र त तानारो तोक्का सा तोक ङाङ दु तोक ङाङ दु तोक था सेब्जु थुक गा सा थुक र ज त जा डिङबो जे हा गिगु हि थुक जे थुक जे बाय द जा डिङबो जे बार द डाका डाक जे डाक जे डाक सा ना द ना छा ना रो छोक गा सा छोक ना छोक ना छोक चा गिगु चिर रा चिर yang ङा yang चिर yang चिर yang सा त त ता ना रो तोन ना तोन चिर yang तोन्स तोन सना जिर तेन सना दिर चियाङ तोन्स र त त दा ना रो दो र ज त जा डिङबो जे दोर्जे दोर्जे सा डिङबो सेम मा सा सेम दाउ पा हा पा सेम्पा सेम्पा खाया द क्या डिङबो खेत दा खे ला खे ला खे ला फाया द छाक गा छाक हाउ छल ला छल ला ना रो लोस छाक छल लो छाक छल लो आ ना रो ओम मा ओम बा जरा तक जा बज्र बज्र सा तावा सुर्तो सातो सातो हा दा हा शब्चु चन्द्रबिन्दु हुङ ओम बज्र सातो हुङ हो दिने। अब यसको अर्थ सुनौ है। मितोक दोर्जे थप कि येसे नि मिगमे सेरब युम कि ngang du toks। मितोक दोर्जे से दे तांगे छेकु सेनामिदु तोङबानी सेनामिदु ता दि दोर्जे मितोक दोर्जे रे युङडुङ मितोक से त नामतोङ मेबा के सब के छरा विकल्प रहित भनेको मितोक भनेको चाहिँ है विकल्प रहित। विकल्प भन्ने थाहा छ नि, सोच विचार नामतोक सोच आउँछ नि हाम्रो मनमा, मङ्की माइन्ड भन्छ नि, पे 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 आइरहेको छ नि मनमा, एकपछि एक एकपछि एक। आफ्नो मनलाई आफैले हेर्नु त कति सोच आउँदो रहेछ। शरीर यहाँ भयो भने मन यहाँ छैन क्या हाम्रो। खरे लुइस छेटल दुयो क्या सेम ग्यालखम ख्याम छ त। शरीर चाहिँ धर्म गर्ने ठाउँ भयो भने मन चाहिँ संसार घुमिरहेको छ हाम्रो है। हो त्यसकारण चाहिँ मितोक भनेको चाहिँ त्यस्तो सोचहरू रहित, नामतोकहरू रहित। दोर्जे भनेको चाहिँ अब वज्र छुकी नेलुकलाई गोना र थप कि यसै नै भनेको चाहिँ उपायको प्रज्ञा। थप भनेको उपाय, थप कि भनेको उपायको प्रज्ञालाई चाहिँ कस्तो रूपमा बोध गर्नुभयो त दोर्जे सेम्पाले भन्दाखेरि मिगमे सेरब युमकी ngang दो तोक्स अनालम्बन। मिगमे भनेको मिगपा मेबा तोङबानीलाई मिगपा यो मर अनालम्बन भन्छ। आलम्बन भनेको चाहिँ पक्रिने ठाउँ भयो, अनालम्बन भनेको पक्रिने ठाउँै नभएको शून्यता भनेको। सेरब भनेको प्रज्ञा। फेरि शून्यता र प्रज्ञा चाहिँ युग्न हो, सुङजुक। तोङबा होइन, तोङबा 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 क्याङबा होइन, तोङबाको छेथाला लुङडोको रेस सालतोङ सुङजुक हो रेस त सेमकी नेलुक दिर तोङबा रे। अब हामीले मन भन्छ नि, मनको स्वभाव हो नि त्यो त। मन यसो सोच्दाखेरि छ कि छैन? मन छ नि त, तर त्यो कहाँ छ भने खोज्दाखेरि चाहिँ पाउँदैन नि। तोङबा हो नि, शून्य हो नि त। मन कहाँ छ खोज्दा शून्य हो, तर पनि त्यो शून्य भएर पनि त्यो फेरि प्रष्ट छ, सबै कुरा थाहा पाइरहेको छ नि हामीले। खोले कि दुवा ओ दिरे दुवा सेने ngaju हागो कि दुवा त्यो घरे कि रे सेम कि रो होइन। ओ मलाई भोको लाग्यो भने तपाईँलाई थाहा हुँदो रहेछ नि त। त्यो केले तपाईँको मनले हो नि त। ओ आज एकदम धुपको धुवाँ दिएर आयो आँखा पोल्यो भने थाहा हुँदो रहेछ नि त। त्यो मनले भएको कारण हो नि त। साउतोङ सुङजु नि त्यहाँनिर छैन रागो मार्दै यहाँ। फेरि त्यो मन खोज्यो भने कहाँ छ भने पाउँदै पाउँदैन। हो त्यो मनको स्वभाव चाहिँ त्यस्तो हो रे। सेरप त्यो चाहिँ के हो? प्रज्ञा पनि हो, सेरप पनि हो। युमकी ngang तोक भनेको अब दुसुमकी साङ्गे थाम्चे ठुङसादी गाउने ठुङ रे, तोङबानी ठुङ र सेरप तोङबानी ठुङ रे। दि दि युमयाङ रेस त्यो युमकी ngang हो सम्पूर्ण बुद्धहरूको चाहिँ माताको रूपमा चाहिँ बोध गर्नुभयो अरे दोर्जे सेम्पाले। केलाई त भन्दाखेरि अनि शून्यतालाई, प्रभास्वरलाई हो त्यो भनेको है। थुक्जे जेटक नाछोक चिर्याङ त्यो भनेको थुक्जे जेटक, थुक्जे करुणा रे चेवा, थुक चेवा जेटक ता थुक्जे जेटक गे त साङ्गे थुक ख्याम थुकले त चेवा पक्दु मेबा योरा हो। सेमजेङको धुङ्गाला तान त चेवा पक्दु मेबा योरा चेनेसिकिना यहाँ त सेमजेङको धुङ्गाला सिन खोराङ ठुङदु नि हा डोडुक सेमजेङ त्यसो निङरे जे सिने तिनले टाढा टाढ्ने त मेदो पेमाने ठुङरे सेउदा। त्यसले ग्याल्बोदेखि खोराङ त सेमे दुको छाक छोपा चिन त फोराङ दिने सुरा। त्यसले ཉིན मेबा सेमजेङके धुङ्गाला सम्दाने त सुम्ने सुगुरी सोधा छेनेसिक सुम्ने सुदुको अनि निमाजी खोराङके मिक्छुने त्यसले ड्रोमा ठोनिर चेना ड्रोमा शिवा त ड्रोमा ठोमनी फा थेने त्यो खेराङ सेमटे मानाङ्स त सेमजे पाक्दो मेबाको then ngaन्सु यान्जिके खेराङ थुक्छ मानाङ्स खेराङ सेम्पा मिसुम सेने त उयुङनि त yang चेनछाम नाङला थिम डोरा तिन्डिके त लोग्यो तिन्डिके जुङ्रा बेला त साङ्गेको थुक्जे लेदी लाइदी सम्झे मिख्या बारे चे ला ओ दोर्जे सेम्पा दिन्डे दोर्जे सेम्पा त खोराङ थुकी इसेरे त्यो खोराङ मिक्सर कि दिन्डे ठुङसुल दिन्डे नाम त रागी मिदु दिक्चिक रागी मिदु चेनेसिकी नाम त रागी दु गुरु रुमचे रे
སངས་རྒྱས་བཅོམ་ལྡན་འདས ཀྱི ཐུགས ཀྱི།
ला
སངས་རྒྱས་བཅོམ་ལྡན་འདས ཀྱི།
थुक सँगै चुम त ग्यावा थम्जे हिसे लोङ दु चिक से साङ्गे थम्जे त हिसेको लोङला चिक बारे होइन थुजेगी त सेमजेङको दोन जे के त खासे साङ्गे मेला टुल खासे सेमजेङको छेरुङ बसो यो छेबाङ मे टुल खासे सेमजेङको उल्फोङ सेगे त नोर्ला टुल दिन टुगोरा त्यस्तो हो नि त। प्रज्ञाको हिसाबले सबै बुद्धहरू बराबरै हो, तर प्राणीहरू हित कल्याण गर्नको लागि चाहिँ आफ्नो आफ्नो रूप धारण गरेर आउनुभयो नि त।
हैन, कुनै रूप धनको अभाव भएको ठाउँमा धनको रूपमा, बिरामीहरूको लागि औषधि बुद्धको रूपमा, आयु नभएकोहरूको लागि आयुको बुद्धको रूपमा हैन। हो, त्यस्तै बाधा अवरोध बाधाहरू निवारणको लागि छाना दोर्जे गुरु रिम्पोछेको रूपमा, हो, सम्झे प्राणीहरूको मनकामना पुरा गर्नको लागि ढोल्माको रूपमा, प्राणीहरूलाई उद्धार गर्नको लागि चेरेसेको रूपमा, प्राणीहरूको प्रज्ञाको विकास गर्नको लागि झाम्बियाङको रूपमा, हो, त्यसरी पाल्नुभयो नि त। त्यसकारण थुचे जेटा फेरि दोर्जे सेम्बा चाहिँ दोर्जे सेम्बा एउटा मात्रै होइन, फेरि धेरै हुन्छ नि दोर्जे सेम्बाको पनि हैन। सिटु तम्बारिग्या अब गुरु रिम्पोछेको पनि कैयौँ रूपहरू छ नि त। औषधि बुद्धको रूप पनि छ नि गुरु रिम्पोछेको अर्घ्य मेला यो र अनि धन नहुनेको लागि अर्घ्य नर्ला, अनि साम्बा लुन्डुप के छु अनि गुरु साम्बा लुन्डुप त्यहाँनिर र हो, त्यस्तो है। थुचे जेटाक भनेको त्यो करुणाले चाहिँ विभिन्न रूपहरू जेटा नासोक चिर्याङ तेन से दिरे विभिन्न नासोक भनेको विभिन्न चिर्याङ तेन जस्तो रूपमा पनि बुद्ध बोधिसत्वहरू प्रकट हुन सक्छ अरे। झान्जु सेम्बाकी मलम नलाई चन्जु मलम नलाई र बोधिसत्व चार्य अवतारको प्राणीदानभित्र छ नि त। ओ सेवा नम्की के अरे टेपा नम्की नर्थोपसिङ हैन, ओ उला नम्की नर्थोप सोस कोम्बा नम्की छुदा न तुवा सिम्बो थोपर सोस त्यो मलम ग्याएर झान्जु सेम्बाकी र हो तिर्खा लागेकोहरूको लागि म पानी भएर बस्न पाऊँ, पुल नहुनेको लागि म पुल भएर बस्न पाऊँ। बुद्धहरू जस्तो रूपमा पनि हुन सक्छ अरे कि प्राणी हित कल्याणको लागि, औषधि नहुनेहरूको लागि म औषधिको रूपमा हुन पाऊँ। ढुम्मा न्योमे चाबर सोस कि गर्भवती महिलाहरू पनि आनन्दसँग के हानि नोक्सान नभइकन बच्चाले जन्माउन पाओस्, त्यस्तो मलम गरेको छ नि त। हो, त्यस्तो बोधि। त्यसकारण थुक्जे जेटा नासो चिर्याङ तेन से दिरे प्राणीहरूको हित कल्याणको लागि बुद्धहरू जस्तो रूपमा पनि प्रकट हुन सकिन्छ है। हो, दोर्जे सेम्बाले पनि प्राणी हित कल्याणको लागि थुक्जे जेटाकले विभिन्न रूपहरू 100 देवगणहरूको रूप धारण गर्नुभएको छ है। दोर्जे सेम्बा खेला छाक्जोलो भन्नुभएको छ है। वज्रसत्व तपाईँलाई डोक गर्दछु, वन्दना गर्दछु भन्नु। अब दोर्जे सेम्बा किन भएको भने वज्रसत्व भनेको त्यो हो नि त। हातमा वज्र, दाहिने हातमा वज्र लिएर ठ्याक्कै छातीको सिधा चित्तको सिधा राख्नुभएको छ नि त यसरी, त्यही कारण वज्रसत्व हो भनेको है। खेला भनेपछि नि खे र खे भन्नुमा खे भन्नु आफूभन्दा ठुलोले खे भन्ने हो, राङले छेम्बो होइन खे घुस्याम के छिक्री खे से सोसोले छुवा दिन्छ होला, आफूभन्दा सानोलाई के भन्छ खे भन्छ, नारो आउँछ भने आफूभन्दा ठुलोले खे भन्छ है। खेला छाक्छ लोस्। अब उहाँको मन्त्र ओम व्यञ्जन साधु हुँ। ओम भनेको चाहिँ अब दोर्जे सेम्बाको कुसुङ थुक कायावाका चित्तको सिद्धि जनाउँछ भने वज्रसत्व भनेको चाहिँ वज्र चित्तको सिद्ध धारण गर्नुभएको कारणले चाहिँ वज्रसत्व हुँ भनेको चाहिँ आह्वान गरेको। दोर्जे सेम्बा खे कि कुसुङ थुकी झिनलाबला तेने तेन दागी लुङ्गा युसुम कि दिगडी थाम चाहिँ दाग वर्ष केन वर्षे नेदेन थाम चाहिँ दाग वर्ष सिन्दा मलम ज्यावे के छ र है। वज्रसत्व तपाईँको चाहिँ कायावाका सिद्धको चित्त कायावाका चित्तको सिद्धिको प्रभावले चाहिँ अनि मेरो हैन हो शरीर वचन मनको पापहरू सबै शुद्ध होस्, मेरो जीवनमा आउने बाधा रोग हैन हो अशान्ति दशा ग्रहहरू सबै शान्त गरिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको हो, सेवा गरेको दोर्जे सेम्बालाई हो त्यो है। हो त्यसरी चाहिँ बुझ्नुपर्छ तपाईँहरूले यो। अनि अब अस्ति नै मैले भनिसकेँ होला दोर्जे सेम्बाको घुम्दै गर्दाखेरि अब निङमा काग्यु साक्या गेलुक अब सबैले गर्छ यो घुम्दै है घुम्दै, तर भावना गर्ने तरिकाहरू अलिअलि फरक फरक हुन्छ आफ्नो सम्प्रदायको। सो सो छोलुकला सो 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 लुकला त मिकपा जेताङ त त्यस त्यस खेपर हेरे
아니 걔가 간저기 안 그치?
त मिकपा जे घन्सो डब होइन त केचिक टोङ्के सेको त केचिक टोङ्के केचिक टोङ्के भनेको चाहिँ एक क्षणमै वज्रसत्व आफ्नो अगाडिको आकाशमा सम्झिने, अनि त्यसपछि ओम व्यञ्जन साधु आफू चाहिँ एकदम तल बस्यो, तल बसेर चाहिँ दोर्जे सेम्बाको अब सेल्मु सोही गाउँतर भन्छ कि त दोर्जे सेम्बाको शरीरबाट चाहिँ अनि अमृत वर्षा भएर हाम्रो शरीरको सबै अमृतले भरेको, अमृतले भरेर चाहिँ हाम्रो पाप नराम्रो कर्महरू रोग बिमार दशा ग्रह सबै धुखु त सोखु ताबु सेको त त्यो कालो धुवाहरू पानीले पकाउँदा कस्तो आउँछ त्यस्तो फोहोर पानी के सोखु भनेको चाहिँ के हो कोइलाको पानी जस्तो, त्यस्तो रूपमा चाहिँ हाम्रो यो मलद्वार र के हो पिसाब गर्ने ठाउँबाट सबै निस्केर चाहिँ जमिन मुनि गयो र म चाहिँ एकदम शुद्ध भयो भने सम्झिने कि आफू से छिसल नाङ्सल बाहिरबाट भित्रबाट दुइटै प्रष्ट सिसाहरू प्रष्ट पुस्यो भने प्रष्ट हुन्छ नि हो आफ्नो रूपले त्यस्तो सम्झेर चाहिँ ताङ आगे दिग्डी थामा दाछौँ दोर्जे सेम्बाको झिनलबलाई तेने त्यो सम्ताङ है वज्रसत्वको आशीर्वादले मेरो चाहिँ सबै पापहरू शुद्ध भयो भनेर त्यसपछि अनि दोर्जे सेम्बा पनि प्रकाशमा परिणत भएर आफूमा विलिन भएको।
अनि आफू पनि दोर्जे सेम्पा भएको, अनि आफू स्वयं पनि त्यहाँ विलिन भएर गएर शून्यता थामा दिला त जोगरिम सेको त तोङवानी स्यागोरे कङ्ला कङ्ला मिकपा होइन देला जिम्बा यो सेको त मिकपा तेसा जे होइन दिला जिम्बा सुगरे ती याक्बो होइन या दि याक्बो होइन इन दि दुक्पा होइन इन याक्दुक गरे होइन या मिकपा तेसा जे होइन दिला जिम्बा सुगरे ती हिन्दूको थामा दिला ཉམས ལེན བྱེད དུས ད དམིགས པ གཏད ས ཁོ ན བཞག ཡོད མ རེད། ཚང མ སྟོང པ ཉིད ཀྱི སྒང ལ རྒྱུན བསྐྱང དགོས རེད། है, जुन कुरामा आलम्बन गर्ने ठाउँ हुन्छ त्यहाँ अनि हाम्रो आत्मग्रह आउँछ अरे कि। त्यही कारण अन्त्यमा सबै शून्यतामा राखेर चाहिँ त्यसरी बज्र सत्वको मन्त्र जप्ने है। तपाईँहरूसँग फोटो छ? फोटो चाहिन्छ एउटा फोटो, मूर्ति चाहिँ थाङ्गा चाहिँ पनि अगाडि राखेर चाहिँ ओम बज्र सत्व ओम बज्र सम्झिने।
དེ ང ཚོ སེམས པ ཡོངས སུ འདུག ཐུབ མེད དེ ག རེ ད ང ཚོ
འདི འདི འདྲ རེད། ད སྒོམ རྒྱབ དུས སྐབས སུ རྣམ རྟོག མང པོ སླེབས ཀྱི རེད། ས ར ཧ གིས གསུངས ད། རྒྱུ བ དངོས མེད སེར བུ འདྲ། འཛིན པ མ ཞུགས རྒྱུ བའི མཆོག། དེ གདམས ངག དཔེ མིན རྩ ཆེན པོ རེད། སྤྱིར བཏང གི ང ཚོ སྒོམ རྒྱག དུས སྐབས སུ རྣམ རྟོག སླེབས ཀྱི རེད། རྣམ རྟོག དེ ང ཚོ བཀག ཐུབ ཀྱི མ རེད། ང ཚོ རྣམ རྟོག སླེབས ཀྱི འདུག ཨ ཁ ཁ ད ང སྒོམ རྒྱབ ཐུབ ས མ རེད། ད དེ ང སེམས དེ འཁྲུག འགྲོ གི འདུག ཟེར ནས འཇིགས སྣང བྱས ཡོད མ རེད། སླེབས བཅུག དགོས རེད། ཁོ རང ངོ གནས ལུགས འདི སེམས ངང ལ བཞག དགོས རེད། གནས ལུགས སེམས ངང ལ། དཔེར ན རྒྱ མཚོ གི རླབས འདི རྒྱ མཚོ ནས ཐོན དགོས རེད། མཐའ མ འདི ལ འགྲོ ས ག བ རེད། རྒྱ མཚོ ནང འགྲོ དགོས ར། འདི ནང བཞིན སེམས ཀྱི རྣམ རྟོག འདྲ མི འདྲ སླེབས ཀྱི རེད། དེ ན འདི ལ ཡ མ བྱེད། ཁོ རང ཡོང བཅུག དང། རྒྱུ བ དངོས མེད སེར བུ འདྲ ཟེར། རྒྱུ བ ཟེར ན རྣམ རྟོག ར། དངོས མེད ཟེར ན ང ཚོ གི ད རྣམ རྟོག མེད རེད ཟེར ན དེ ནི སླེབས བསྡད ཀྱི ད། ཡོད རེད ཟེར ན དེ མཐོང གི མི འདུག དེ འདྲ རེད། རྒྱུ བ དངོས མེད སེར བུ འདྲ། དེ ལ འཛིན པ མ ཞུགས། འཛིན པ མ ཞུགས ཁོ རང བཏང སྙོམས བཞག ཤོག། ཁོ རང སླེབས ཀྱི རེད། ཁོ རང འགྲོ གི རེད། ཁོ རང སླེབས ཀྱི རེད། ང ཚོ རྒྱུན འདི ག རེ ལ བསྐྱང དགོས རེད། ད ག རེ ཉམས པ བྱེད ཀྱི འདུག འདི ཡི དམ འདི ལ དམིགས པ དེ ནས རྒྱུན བསྐྱངས བསྡད སོང ན རྣམ རྟོག སླེབས ཀྱི རེད། འགྲོ གི རེད། སླེབས ཀྱི རེད། སྣང མེད བཏང བཞག པ འདི ལ། དེ སེ།
ད སྒོམ རྒྱབ ར ཡ ཡན གྱི སྐད ཆ དེ མང པོ ཧ གོ ད།
འདི ལ སྣང མེད བཏང དགོས རེད། སྣང མེད། ང ཚོ ག རེ ཡ ཡ བྱས ནས སླེབས ཀྱི རེད འདི། कुनै कुरा वास्ता गऱ्यो भने चाहिँ हामीलाई अप्ठ्यारो गाह्रो हुने हो कि। त्यो यो कराउँदैछ, म मन्त्र जप्दैछु, यसले करायो डिस्टर्ब गर्यो भने, वास्ता गऱ्यो भने फेरि डिस्टर्बै हुन्छ नि त। ए छोड्दै कराउन त्यो के हुँदैन, म आफ्नो काम गर्छु भनेर वास्ता नगरेपछि त त्यो तपाईँको अगाडि ओइ करायो भने कानमा ड्याङ ड्याङ बजायो भने के लाग्दैन क्या। त्यस्तो हो। हामीले वास्ता गरेर हो नि त मन बिग्रिँदैन। अब ध्यान गर्दाखेरि पनि आउँछ नि बज्र सत्व जप्दाखेरि ओहो मनमा फेरि म मन्त्र नजप्दाखेरि चाहिँ के सोच नआउने रे, मन्त्र जब जप्न थालेँ फेरि सोच आउने। त्यो किन भन्दा बानी हो कि त्यो के हुँदैन, त्यो आउन दिनुपर्छ, हामी डराएर हुँदैन, आउन दिनुपर्छ। त्यो आउँछ जान्छ, आउँछ जान्छ, वास्ता गर्नु हुँदैन कि। घिवा ngome serbu da chimba masu gyuwe chok se da हो दि हो दि रे लुङ लाङ दा दि दुग्जा रे सु गम गो रे लुङ लाङ दुको सँग चाहिँ के चा से हो मारे खाचुम देखो रे तो सु गम गर लुङ लाङ दुको सु झम्बा गम गरेसो त झम्बा निङजे पेना मिजिक लुङ आखा त खो निङजे खो खो मासेने जे इंगिरा सेने त सुजिक जेगी मारे आखा निङजे सन गम छन दि खोन्डो दिला डोरा ता खो ते न्यान दि ची डि मे दि न्यान दि मे सान दि खोन्डो दि छुक छिर छिर डोरा याना न सुसु खोन्डो पे लाङसो दि के चा मासेने ता त्यस खुसिम्बु साचाल डोसा गुरस खोन्डो लै दि नेगी मारे कामा चिङे नेगी मारे खोराङ लोबुर्दु लेगे खोराङ ला डोरे दि हो ल है आज यति नै राखौँ।
ལམ སང གསུང ལ